महिनावारी बन्द भएका महिलाहरूमा हड्डी दुख्ने, खिने, खराब हुने समस्याहरू देखिन्छ, देखिएको छ। मेरो पनि देखिएको छ। त्यस्तै गरेर यसको कारण के हो र समाधानको उपाय के हो भनेर पब्लिकली आएको छ।
अब यस्तो छ, यो जुन हजुरले कुरा उठाउनु भयो यो समस्या भनेको चाहिँ उमेर बढेसँगै हड्डी खिँदै जाने अथवा खोक्रिँदै जाने, हाम्रो मेडिकल भाषामा चाहिँ अस्टियोपोरोसिस भन्छ। यो अस्टियोपोरोसिस चाहिँ विशेष गरेर पुरुषको कम्पेरिजनमा चाहिँ महिलामा चाँडै सुरु हुने गर्दछ। अनि यो दुई प्रकारको हुन्छ, एउटा चाहिँ उमेर बढेसँगै हुने हुन्छ भने अर्को चाहिँ सेकेन्डरी अस्टियोपोरोसिस भन्छ, कुनै रोगको कारणले, मृगौलाको समस्या इत्यादि अरू कुनै रोगले गर्दाखेरि चाहिँ हड्डीमा पर्ने असरको कारणले गर्दाखेरि चाहिँ हुन्छ। अब कुरो उठ्दा यो महिलाहरूमा चाहिँ विशेष गरेर महिनावारी सुकिसकेपछि 40देखि 45 वर्षको उमेर कटिसकेपछि जुन हाम्रो शरीरमा चाहिँ महिनावारी बन्द भइसकेपछि जुन हर्मोनको रेगुलेसन हुन्छ त्यसको कारणले गर्दाखेरि चाहिँ पुरुषमा जुन 55-60 वर्षपछि सुरु हुने प्रक्रिया चाहिँ महिलाहरूमा चाहिँ 40देखि 45 वर्षको उमेरपछि नै सुरु हुन्छ। र यो चाहिँ विशेष गरेर महिलाहरूको शरीरमा हुने इस्ट्रोजन हर्मोनको चाहिँ विशेष रोल हुन्छ र महिनावारी सुक्दै जाँदाखेरि त्यो हर्मोनको चाहिँ मात्रा घट्दै जाने शरीरमा र त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो हड्डीलाई अस्टियोब्लास्ट सेल भन्छ, हड्डी बनाउने सेल, त्यसको रेगुलेसन चाहिँ कम हुने भएर महिनावारी सुकेपछि चाहिँ विशेष गरेर अस्टियोपोरोसिस अथवा यो हड्डी खिने समस्या चाहिँ बढ्दै जाने हो। अब यसको लागि चाहिँ विभिन्न चरणका जाँचदेखि लिएर विभिन्न उपचार पद्धतिहरू हुन्छन्। अब सबै महिलामा महिनावारी सुक्ने बित्तिकै यो प्रक्रिया चाहिँ भोलिपल्टबाट एकदमै बढेर जाने भन्ने चाहिँ होइन। यो विशेष गरेर हरेक वर्ष हाम्रो बोन मिनरल डेन्सिटी चाहिँ शरीरमा चाहिँ 40देखि 45 वर्ष कटेपछि 0.3% चाहिँ घट्दै घट्दै जान्छ भन्छ। अब यसले कुनै पनि समस्या भयो, मांसपेशीहरू दुख्ने, हाड जोर्नीहरू दुख्ने, खुट्टाहरू दुख्ने, नसाहरू झमझमाउने, पोल्ने, निदाउने हुने, कम्मर दुख्ने, यस्तो समस्या भयो भने चाहिँ आफ्नो शरीरको हड्डीको अवस्था के छ त्यो जाँच गराएर यसको उचित परामर्श लिँदा नै राम्रो हुन्छ।
यो हाड जोर्नी दुख्ने समस्या जसरी महिनावारी भयो रोकिएपछि महिलाको बढी हुन्छ अथवा त्यसको फोकस बढी भए जस्तै पुरुषको पनि त्यस्तै 40 उमेर कटेपछि
पुरुषमा पनि यो समस्या चाहिँ हुन्छ, तर यो चाहिँ महिलाहरूमा चाहिँ 40-45 वर्षमा हुन्छ भनेपछि पुरुषहरूमा चाहिँ 60 वर्ष कटेपछि चाहिँ यो प्रक्रिया सुरु हुन्छ विशेष गरेर।
प्रायः चाहिने भिटामिन डी अथवा क्याल्सियमको कारणबाट पनि यस्ता समस्या देखिएका हुन्छन् कि यो महिनावारी बन्द भएपछि देखिने हो?
भिटामिन डी क्याल्सियमको कमीले पनि यो समस्या चाहिँ हुन्छन्। यी चाहिँ फरक प्रक्रियाबाट हुने समस्या भयो भने यो जुन महिनावारी सकिएपछि हुने चाहिँ यो चाहिँ फिजियोलोजिकल हो, हाम्रो शरीरमा नियमित प्रक्रिया हो, यो हुन्छ नै। यो दुईटा फरक चिज चाहिँ हुन्, तर यी दुइटैले चाहिँ गराउँछन्।
अहिले धेरै जसो हस्पिटलमा गयो भने, डक्टरहरू कहाँ गयो भने अथवा लाइनमा बसेको हेऱ्यो भनेदेखि भिटामिन डीको कमी भएरै चाहिने रिपोर्ट हेर्दा भिटामिन डी कमी भएर मेरो हात खुट्टा दुख्ने भयो भन्ने र धेरै आउँछन् भने कतिपयले क्याल्सियमको कमी भन्छन्। भिटामिन डीको कमीले के के समस्या आएको छ अहिले?
अब अहिले यस्तो छ, यो जुन भिटामिन डी को कमी हाम्रो सम्पूर्ण पेसेन्टहरूमा देखिरहेको छ, यो चाहिँ हाम्रो आजभन्दा पहिलाको अवस्था हेर्ने हो भने चाहिँ बिरामीहरू हाम्रो जति पनि पपुलेसन मान्छेहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ प्राय आउटडोर एक्टिभिटिजहरूमा बढी इन्भल्भ देखिन्थ्यो। र जुन यो भिटामिन बीको तत्त्व छ, भिटामिन डी छ, यसको उत्पादनको लागि पहिलो प्रिकर्सर भनेको सूर्यको किरण हुन्छ। त्यो सूर्यको किरण हाम्रो छालामा परेपछि छालामा एउटा तत्त्व हुन्छ, त्यो तत्त्व एक्टिभेट भएर चाहिँ भिटामिन डी बनाउन सहयोग गर्ने हो। र आजको दिनमा हामीले हेर्ने हो भने हाम्रो सम्पूर्ण लाइफस्टाइल, हाम्रो काम गर्ने, बाहिर गएर डुल्ने हिँड्ने अथवा बाहिर हिँड्न पऱ्यो भने पनि आफ्नो मोटर गाडीमा हिँड्ने जुन लाइफस्टाइल परिवर्तन भएको छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा घामको किरणको एक्सपोजर एकदमै कम भएको कारणले गर्दाखेरि पनि अहिले भिटामिन डीको कमी चाहिँ धेरैजनामा देखिन्छ। अब यो घामको तत्त्वको कमी भन्दै गर्दाखेरि फेरि जति बेला पनि घाममा बसेर घाम तापेर बसेर हुने फाइदा पनि होइन, यो विशेष गरेर बिहानीको किरणमा बस्यो भने चाहिँ यसले विशेष फाइदा पुर्याउँछ भन्छ। र यो सबै लाइफस्टाइलको मोडिफिकेसनको कारणले गर्दाखेरि नै आजकल चाहिँ धेरै बिरामीहरूमा चाहिँ भिटामिन डीको कमी देखिन्छ।
र भिटामिन डी र क्याल्सियम चाहिँ एकअर्कामा एकदमै धेरै लिङ्क्ड छन्। अब हाम्रो शरीरमा चाहिँ क्याल्सियम तत्त्वलाई चाहिँ बढी आन्द्रा हामीले कुनै पनि खानाबाट खायौँ र शरीरमा चाहिँ क्याल्सियमको एब्जर्प्सन बढाउने हो भने पनि भिटामिन डी चाहिन्छ। र भिटामिन डीको चाहिँ क्याल्सियम सिन्थेसिसमा पनि एकदमै ठुलो रोल छ। र हाम्रो शरीरमा क्याल्सियम र भिटामिन डी चाहिँ एकअर्कालाई ब्यालेन्स गर्न अति आवश्यक चिज हो। त्यसले गर्दाखेरि चाहिँ समस्या बढी भइरहेको छ। र रह्यो समस्या के कस्तो देखिन्छ भन्ने कुरा, भिटामिन डीको कमीले गर्दाखेरि चाहिँ बिरामीहरूमा चाहिँ मांसपेशीहरू दुख्ने, छालाहरूमा चिडचिडाटपन हुने, निन्द्रा कम लाग्ने, हात खुट्टाहरू झमझमाउने, पोल्ने यी इत्यादि समस्याहरू चाहिँ विशेष गरेर सुरुका दिनहरूमा देखिन्छन्।
डाक्टर साहब, कतिपय महिलाले सोध्नु भएको छ, म बिहानदेखि साँझसम्म घाममै काम गर्छु, घाममै हिँड्छु, तर मेरो उपचारको क्रममा अथवा प्याथोलोजीमा गएर हेर्दाखेरि भिटामिन डी कमी भयो, म त घामदेखि घामैमा छु, तर मेरोमा कसरी कमी भयो भनेर सोध्नु भएको छ।
अब यस्तो छ, त्यो चाहिँ बिहानको सूर्यको किरणमा बस्दैमा आफूलाई भिटामिन डीको तत्त्व सम्पूर्ण पुग्छ भन्ने छैन। अब कति चिजहरू चाहिँ मैले अघि भने नि हजुरलाई, जसरी यो क्याल्सियम र भिटामिन डी चाहिँ एकअर्काका परिपूरक हुन्। अब शरीरमा क्याल्सियमको कमी छ भनेपछि चाहिँ त्यसले एडिक्वेट मात्रामा चाहिँ भिटामिन डीको पनि सिन्थेसिस गर्न सक्दैन। यी दुईटा चाहिँ एकअर्कासँग परिपूरक हो। र कुनै पनि समस्या, मृगौलाको समस्या छ, कुनै पनि हजुरको ग्रन्थि प्याराथाइरोइड ग्रन्थीको समस्या छ, यी समस्याहरू छन् भने चाहिँ यी शरीरमा चाहिँ पर्याप्त मात्रामा भिटामिन डीको उत्पादन हुँदा हुँदै पनि यसले चाहिँ पिसाबबाट बढी जाने दिशामा जाने एक्सक्रिसन जुन बन्ने प्रक्रिया भन्दा खेर जाने प्रक्रिया चाहिँ बढी गराउन सक्छ। ती कारणहरूले गर्दाखेरि पनि पर्याप्त मात्रामा शरीरमा उत्पादन हुँदा हुँदै पनि बिरामीमा चाहिँ कमी देखिन सक्छन्।
भिटामिन डी को कमी भयो भने उपचार विधि चाहिँ के छ?
यो त एकदमै सहज छ। अब प्राइमेरी डेफिसियन्सी हो अथवा कुनै पनि कारण, कुनै पनि त्यसमा रोग नलागिकन भएको कमी हो भने चाहिँ भिटामिन डीको डेफिसियन्सीलाई चाहिँ पहिलो चरणमा त अघि भनेको जस्तै बिहानको सूर्य किरणमा अलिकति कपडाहरू खोलेर छालामा सूर्यको किरण डाइरेक्ट पर्ने गरेर सेकिनु नै हो पहिलो दबाई नखाइकन गर्न सकिने भन्ने चिज चाहिँ। अब दोस्रो भनेको चाहिँ यो चाहिँ भिटामिन डीको सप्लिमेन्टहरू आउँछ, दबाईहरू आउँछ, यी दबाईहरू खान सकियो जुन चाहिँ 60,000 इन्टरनेसनल युनिट हुन्छ र त्यो चाहिँ हप्तामा एउटा खान सकियो। तर कुनै बिरामीमा चाहिँ अत्याधिकै धेरै नै मात्रामा कमी छ भनेपछि चाहिँ भिटामिन डीको सुईहरू पनि पाइन्छ, जुन चाहिँ 6 महिनामा एकचोटि लाउन सकिन्छ। त्यो चाहिँ हाम्रो पछाडि छाला मासुमा लगाएर एकचोटि लगाएपछि 6 महिनासम्म त्यसले काम गर्ने खालको सुईहरू पनि पाइन्छ। र सँगसँगै अरू भिटामिन डी पाइने तत्त्वहरू भनेको खानपिनमा पनि विशेष ध्यान दिनु पर्यो। सागपात, माछा मासु, दुध, यी सबै कलेजो, फिस ओइल, यिनीहरूमा चाहिँ राम्रो भिटामिन डीको तत्त्वहरू पाइन्छन्।
डाक्टर साहब, अब उहाँले एकजनाले सोध्नु भएको छ जुम्लाबाट, उमेर बढ्दै जाँदा हाड जोर्नी खिएको पनि आम मानिसको भनाइ छ, तर डक्टर कहाँ जाँदाखेरि चाहिँ नि भिटामिन डी अथवा क्याल्सियमको कमी भन्ने आउँछ। यो उमेर बढ्दै जाँदा हाड जोर्नी खिएको समस्या आउने हो बढी कि यो भिटामिन डी को कारणले चाहिँ समस्या आउने हो?
अब उमेर बढ्दै जाँदा चाहिँ जुन हाम्रो यो प्राकृतिक रूपले चाहिँ जसरी जुन पनि चिजहरू हेर्नुहुन्छ भने यो हाम्रो प्रकृतिमा एकचोटि उत्पत्ति भइसकेपछि एउटा पिकमा पुगेपछि चाहिँ त्यसको चाहिँ पतनै हुने जस्तो देखिन्छ कि। अब बोट बिरुवा, रुख, मान्छे सबै हेर्ने हो भने यो चाहिँ हाम्रो एउटा फिजियोलोजी, नर्मल नेचरको ऊ नै हो, प्रकृति नै हो। त्यसै गरी मानिसहरूमा पनि उमेर बढ्दै जाँदाखेरि चाहिँ डिजेनेरेसन भन्छौँ हामीले, जुन चाहिँ उमेर बढ्दै जाँदाखेरि चाहिँ मांसपेशीहरू, हाड जोर्नीहरू, नसाहरूमा चाहिँ धेरै फ्याटिक आइसकेको हुन्छ कि थकान धेरै भइसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै बिरामीको एडिक्वेट मात्रामा, पुग्ने मात्रामा शरीरमा क्याल्सियम, भिटामिन डीको तत्त्व हुँदा हुँदै पनि बिरामीको चाहिँ 55-60 वर्षको उमेर गर्दै जाँदाखेरि चाहिँ सामान्य मांसपेशी, हाड जोर्नीहरूमा खिने प्रक्रिया चाहिँ यो चाहिँ नर्मल नै हो। यो चाहिँ विशेष गरेर हामीले हाम्रो पहाडी भेगमा धेरै उकालो ओह्रालो गर्ने मान्छेहरूमा, जो चाहिँ लामो समयसम्म उभिएर काम गर्ने मान्छे, जो भुइँमा टुक्रुक्क लामो समयसम्म बस्ने हेबिटहरू छ, त्यस्तो मान्छेहरूमा चाहिँ अझ विशेष गरेर चाँडै देखिन्छ भने नर्मल व्यायाम गर्ने, तराईकै ठाउँमा बस्ने, त्यस्तो उकालो ओह्रालो नगर्ने मान्छेहरूमा पनि यो उमेरको कारणले हुने गर्दाखेरि 55-60 वर्षको उमेर कटिसकेपछि चाहिँ यसको प्रक्रिया बिस्तारै सुरु हुन्छ। अब यसका एसोसिएसनहरू हेर्नुहुन्छ भने अब तपाईँ कस्तो काम गर्नुहुन्छ त्यसले पनि यसमा धेरै फरक पार्छ। तपाईँले जिन्दगीमा पहिला उमेरमा रहँदा के काम गर्नुभयो, तपाईँको खानपिन कस्तो थियो, तपाईँ रक्सी चुरोट यो खानुहुन्छ कि खानु हुँदैन, तपाईँको लाइफस्टाइल कस्तो छ, तपाईँको नियमित व्यायाम छ कि छैन, यी सबै चिजहरूले चाहिँ धेरै नै असर गर्छन्। यदि तपाईँको नियमित व्यायाम गर्नुहुन्छ, तपाईँको खानपिन राम्रो छ, तपाईँको उमेर छँदाको कामहरू लाइफस्टाइलहरू राम्रो छ, सन्तुलित गर्नुभएको छ भने 55-60 वर्षमा सुरु हुने चिज 70-75 वर्षमा सुरु होला। तर उमेर भइरहँदाखेरि, उमेर बढ्दै जाँदाखेरि यो चाहिँ नियमित प्रक्रिया नै हो।
यो उमेर बढ्दै जाँदा हाड जोर्नी जुन खिइने समस्याहरू छ, त्यो ओपिडी अथवा यहाँको मेडिकलमा कतिको बिरामीहरू आउँछन् र उपचारको विधि चाहिँ के गरिन्छ?
उमेर बढ्दै जाँदाखेरि जुन यो हाड जोर्नी खिइने समस्या छ, यसलाई सरल भाषामा चाहिँ अस्टियोआर्थराइटिस भन्छ। अस्टियो भनेको हाम्रो हड्डी र आर्थराइटिस भनेको जोर्नी, जोर्नी चाहिँ खिइने हो, सुन्निने हो। यसको चाहिँ अधिकांश आजको दिनमा हामी हेर्छौँ भने चोट लागेर आउने बिरामी बाहेक 70-80% मका आउने बिरामी चाहिँ अस्टियोआर्थराइटिस अथवा हड्डी खिएको बिरामी नै हुन्छन्, तर चोट लागेको बाहेक यो चाहिँ। अब यसको उपचार, यो चाहिँ डायग्नोसिस गर्न पनि, यसको निदान गर्न पनि सजिलै छ। यसलाई सामान्य एउटा एक्सरे गर्दाखेरि नै यसको निदान गर्न सकिन्छ। एक्सरेमा हामीले जोर्नीको स्पेस घटेको, एकअर्का बिचमा गोटिने घर्षण भएको, अनि नयाँ हड्डीहरू बनेको, जोर्नीहरू खिएको त्यस्तो देख्छौँ एक्सरेमा। र सामान्य एउटा एक्सरेबाट नै यसको निदान हुने भएको भएर यसको निदान अथवा डायग्नोसिस गर्नलाई पनि ठुलो खर्च लाग्ने अवस्था देखिँदैन। र यसको उपचार पनि यसको ग्रेड अनुसार हुन्छ। यो सामान्यतया तपाईँले अस्टियोआर्थराइटिस अथवा हड्डी खिने हेर्नुहुन्छ भने चारवटा ग्रेडको हुन्छन्। हाम्रो उपचार पनि त्यही ग्रेडिङ अनुसारै हुन्छ। ग्रेड 1 भनेको चाहिँ एकदमै सामान्य बिरामी हो, जसमा चाहिँ हड्डीको जुन डिस्टेन्स ग्याप छ त्यति धेरै घटिसकेको हुँदैन, नयाँ हड्डीहरू बनिसकेको हुँदैन, जोर्नीहरू बिग्रिसकेको हुँदैन। यस्तो बिरामीहरूमा चाहिँ हामीले सामान्यतया जोर्नीमा चिल्लो पदार्थ बढाउने दबाई, फिजियोथेरापीबाट घुँडाको मासु मांसपेशीहरूलाई बलियो बनाउने कसरतहरू र सामान्य लाइफस्टाइल मोडिफिकेसन, घुँडा मोडेर नबस्ने, पलेटी मारेर नबस्ने जुन लाइफस्टाइल मोडिफिकेसनहरू छ त्यतिले पुग्छ। अब त्यसै गरेर ग्रेड 2 छ भने चाहिँ अहिले चाहिँ हामीले एकदमै शरीरमा हाम्रो शरीरलाई कुनै पनि साइड इफेक्ट नहुने गरेर चाहिँ अर्ली पिआरपी गर्ने गरेका छौँ। प्लेटिलेट रिच प्लाज्मा थेरापी भन्ने छ। यो चाहिँ विशेष सायदै धेरै कम ठाउँमा हुन्छन् काठमाडौँ बाहिर। यो चाहिँ अहिले हामीले सुरु गरेको छौँ। यस पिआरपी प्रविधिमा चाहिँ आफ्नै शरीरको रगत तान्छौँ हामीले, एउटा घुँडाको लागि कमसेकम 25 देखि 30 ml रगत तान्छौँ र त्यसलाई चाहिँ एउटा सेन्ट्रिफ्युज मेसिन, विशेष मेसिनमा हालेर घुमाएर त्यसबाट चाहिँ सेतो रगत, प्लेटिलेट सेतो रगतको तत्त्व मात्र लिएर अरू रगतको तत्त्वहरू हटाएर त्यही तत्त्वलाई चाहिँ एउटा सुईमा हालेर फेरि बिरामीकै घुँडामा हाल्दाखेरि यो आफ्नै शरीरको रगतको तत्त्व भएको भएर यसको कुनै पनि साइड इफेक्ट देखिँदैन। र अहिले रिसर्चहरू हेर्ने हो भने वर्ल्ड वाइड विश्वभरि हेर्ने हो भने चाहिँ यो अत्यन्तै लोकप्रिय र अत्यन्तै सफल ट्रिटमेन्ट पद्धति पनि देखिएको छ। र सेकेन्ड ग्रेडमा यो चाहिँ सेकेन्ड ग्रेडमा फर्स्ट सेकेन्ड ग्रेडमा गर्दा चाहिँ धेरै नै फाइदा देखिन्छ। थर्ड फोर्थ ग्रेडमा चाहिँ जोर्नी धेरै बिग्रिसकेपछि चाहिँ यसको त्यति धेरै फाइदा देखिएको छैन। त्यो चाहिँ अहिले हामीले सुरु गरेका छौँ। त्यो बाहेक चाहिँ अघि भने जस्तै फिजियोथेरापी, दबाई, लाइफस्टाइल मोडिफिकेसनै हो। अब ग्रेड 3 छ भने चाहिँ यो चाहिँ अलिकति बढेको अवस्था हो। यसमा चाहिँ हामीले अघि भनेका सबै चिजहरू सँगसँगै कहिलेकाहीँ चाहिँ जोर्नीलाई दूरबीन प्रविधिबाट चाहिँ जोर्नी सफा गर्न सकिन्छ। जोर्नीमा कुनै पनि
यसलाई डाक्टर साहबले यो भन्दै गर्दाखेरि एकजनाको हिप र घुँडाको समस्या रहेछ अथवा हड्डी खिया रहेछ। त्यो समस्या आउनुभन्दा पहिला थाहा भएन, तर डाक्टर साहबले हिपको र घुँडाको जोर्नी खिएको छ भनेर, हाड जोर्नी खिएको छ भन्ने कुरा आयो। यो कसरी खिइन्छ र यसको उपचार विधि के छ?
अब यस्तो छ, मैले अघि एक हिसाबको कुरा त भइसकेको छ।
अहिले मैले फेरि यहाँलाई दोहोरिहालेँ, यो एकजना धेरैजनाको हिप र यो घुँडाको जोर्नी, हाड जोर्नी खिएको रहेछ।
घुँडा
त्यो जोर्नी खिँदा गर्दा ती व्यक्तिहरू डाक्टर सन्दिप कडेलका आयो भने उपचारको पाउँछन् र त्यो उपचार विधि चाहिँ के छ?
त्यो चाहिँ अब यो त्यही उपचार विधिकै कुरा गर्दै थियौँ अघि हामी। अब ग्रेड अनुसार नै यसको उपचार विधि हुन्छ। अब हामीले पहिलो अवस्थामा पहिलो चरणमै उहाँहरू आउनुभयो भने चाहिँ सामान्य फिजियोथेरापी र दबाईहरू र
उसले पहिलो अवस्था कसरी थाहा पाउने पहिला?
बिरामीले भन्दा त्यो चाहिँ डाक्टरले थाहा पाउने अवस्था हुन्छ। तर बिरामीलाई चाहिँ यो हाड जोर्नी मांसपेशी खिएको समस्या भनेको चाहिँ बिना चोट कुनै पनि कारण बिना केही कारणले चाहिँ घुँडा हिपमा दुख्ने, उकालो ओह्रालो गर्दा बढी दुख्ने, भुइँमा टुक्रुक्क बसेर उठ्दाखेरि हातले सपोर्ट गरेर उठ्न पर्ने, भुइँमा बस्ने बेलामा केही समाएर बस्नुपर्ने, यस्तो अवस्था आयो भने चाहिँ बिरामीले आफ्नो हड्डी खियो कि मांसपेशी खियो कि भनेर बुझ्नु पर्यो। र यसको उपचार चाहिँ बिरामी हामी डाक्टरलाई भेट्दाखेरि कुन अवस्थामा बिरामी आइपुग्नु भएको छ त्यो अनुसार चाहिँ सामान्य दबाईदेखि लिएर जोर्नी प्रत्यारोपणसम्मको अपरेसनहरू गर्नुपर्ने हुन्छ।
अब पब्लिकभन्दा बाहिर अलिकति म एउटा क्वेसन जोडिहालेँ, जोर्नीमा प्वाल किन पर्छ? जोर्नीमा पनि प्वाल परेर अपरेसन गर्नुपर्छ, जोर्नीमा प्वाल पर्छ भन्छन्, त्यस्तो हुन्छ?
त्यस्तो त हुँदैन, जोर्नीमा प्वाल पर्ने भन्ने त हुँदैन सर। जोर्नीमा नसा च्यातेर प्वाल गरेर साना साना दूरबिनबाट चाहिँ अपरेसन चाहिँ गरिन्छ, त्यो चाहिँ चोटपटकको कारणले हुने हो। त्यस्तो जोर्नीमा प्वाल पर्ने भन्ने चाहिँ हुँदैन।
हुँदैन।
हजुर।
अब म फेरि यतै गएँ, यो हड्डी खिँदै जाँदा नसा च्यापिन्छ, नसा च्यापिएर अर्को उपचार विधिमा जानुपर्छ अथवा अपरेसनमा जानुपर्ने भन्ने धेरैको बुझाइ छ। यो हड्डी खिँदै जाँदा नसा च्यापिन्छ,
जसरी हाम्रो शरीरको सम्पूर्ण शरीर चाहिँ मानिसको उमेर जति भयो त्यति नै हुने हो, सबै हड्डी मांसपेशी नसा सबैको उमेर त्यति नै हुने हो। अब हाम्रो शरीर हात खुट्टाको सम्पूर्ण नसा चाहिँ मेरुदण्डबाट आउने हुन्छ र हरेक मेरुदण्डको हाम्रो शरीरमा चाहिँ 31वटा मेरुदण्डबाट चाहिँ हरेक मेरुदण्डको बिचबाट चाहिँ एउटा एउटा नसा आउँछ। अब जसरी यो हाम्रो घाँटीको नसा हेर्नुहुन्छ त्यसलाई हामीले सर्भाइकल भर्टिब्रा अथवा सर्भाइकल मेरुदण्ड भन्छौँ र त्यसबाट चाहिँ 7वटा हड्डीको मुनिबाट 8वटा नसा आउँछन् र ती नसाहरूले चाहिँ हाम्रो हात चलाउन मद्दत गर्छ भने तल खुट्टामा लम्बर भर्टिब्रा भन्छौँ तल्लो कम्मरको मेरुदण्डलाई र त्यहाँबाट हरेक मेरुदण्डबाट दाहिने र देब्रेपट्टि एक एकवटा नसा निस्किन्छ, L1बाट L2बाट L3 त्यसरी एउटा एउटाबाट एउटा एउटा नसा निस्किन्छ र ती नसाहरूले चाहिँ हाम्रो खुट्टा चलाउन सहयोग गर्छ। अब कुनै पनि कारणले हाम्रो घाँटीको हड्डी खियो अथवा ढाडको हड्डी खियो भने चाहिँ दुईटा हड्डीको बिचमा डिस्क हुन्छ र त्यो डिस्क पनि सँगसँगै tear and wearing and tearing भन्छ, त्यो पनि च्यातियो र दुईटा हड्डी बिचको डिस्टेन्स घट्दै गएर डिस्क पछाडि सरिसकेपछि चाहिँ उमेर बढ्दै जाँदाखेरि चाहिँ यो समस्या हुने हो र डिस्क पछाडि सर्दै जाँदाखेरि चाहिँ त्यहाँबाट आउने नसालाई दबाब दिन्छ र त्यो प्रक्रिया घाँटीमा भयो र त्यो हड्डी खियो र त्यसले दबाब दियो भने चाहिँ हाम्रो हातहरू कमजोर हुने, नसा च्यापिने, हात झमझमाउने, पोल्ने, निदाउने, छोएको नथाहा हुने समस्या देखिन्छ भने र त्यो हड्डी खिने प्रक्रिया तल्लो ढाडमा चाहिँ बढी देखियो भने त्यसले चाहिँ असर खुट्टामा गर्छ र यो उमेर बढ्दै जाँदाखेरि सामान्यतया देखिरहने समस्याहरू नै हुन्।
यसको उपचार विधिमा फिजियोथेरापी गर्दै गर्दाखेरि 99% फिजियोथेरापीले ठिक हुन्छ भन्ने एउटा मान्यता अगाडि सारिया छ भने कतिपय ठाउँमा चाहिँ नि ब्याकको चाहिने हड्डीहरू खिँदै गएर नसा च्यापिएपछि ओटी नै विकल्प छ भन्छन्। कतिपय डाक्टरहरूले होइन ओटी नगर्नुहोस्, फिजियोथेरापी गर्नुहोस् अथवा अन्य उपचार विधि अपनाउनुहोस् भनेर यहाँ जस्तो विज्ञहरूले फरक फरक उपचार विधिहरू ल्याएका हुन्छन्। खास गरी नसा च्यापिएको उपचार विधि फिजियोथेरापी हो या ओटी हो या अन्य विधि हो?
अब यस्तो छ, यो नसा चेपिएको पनि ग्रेड अनुसार चाहिँ यसको उपचार पद्धति हुन्छ। अब कसैको नसा चेपिएको छ, खुट्टाहरू पोल्ने, झमझमाउने, कम्मर दुख्ने भइरहेको छ, तर उसलाई डेली एक्टिभिटिज गर्नलाई रोग छैन, त्यति नै नसा च्यापिँदाखेरि अर्को बिरामीलाई उसलाई आफ्नो दैनिकी काम गर्नलाई गाह्रो भएको छ, उसको हात खुट्टाको मासुहरू सुक्दै गएको छ, उसले आफूलाई चलाएको छोको थाहा हुँदैन, खुट्टाहरू लाटो भएको छ, उसलाई हिँड्नलाई सपोर्ट चाहिन्छ, उसको दिसा पिसाब गर्नलाई समस्या छ भने त्यस्तो अवस्थामा चाहिँ अपरेसनको विकल्पै छैन। तर कुनै पनि बिरामीको नसा चेपिएर उसलाई आफ्नो दैनिकी काम गर्नलाई गाह्रो भएको छैन, उसलाई हिँडडुल गर्न गाह्रो भएको छैन, सामान्य दुखाइ मात्र छ जुन दबाई खाएर सन्चो हुन्छ, उसले आफ्नो जागिरबाट बाहिर निस्किन परेको छैन, डेली एक्टिभिटी उसलाई गर्न ह्याम्पर भएको छैन भने त्यस्तो अवस्थामा चाहिँ दबाई सँगसँगै फिजियोथेरापी र कुनै कुनै अवस्थामा चाहिँ जुन लेभलमा नसा चेपिएको छ त्यो चाहिँ हाम्रो अपरेसन कोठामा गएर त्यही ठाउँमा चाहिँ दबाई स्टेरोइड हाल्ने उपचार पद्धति पनि छ, एपिड्युरल स्टेरोइड भन्छौँ, र त्यसले पनि धेरै फाइदा देखिएको छ।
कस्तो अवस्था भयो भने, मैले फेरि पब्लिककै कुरामा गएँ, कस्तो अवस्था नभएसम्म अथवा कस्तो क्रिटिकल नभएसम्म ओटीमा जानु हुँदैन?
अपरेसन गर्ने भनेको चाहिँ एकचोटि नसा चेपिसकेपछि कुनै पनि बिरामीलाई आफ्नो हात खुट्टा, यदि कम्मरको नसा चेपिएको छ भने खुट्टा र घाँटीको नसा चेपिएको छ भने हात, यदि हात खुट्टाको मासु सुक्दै गएको छ, खुट्टा एउटा खुट्टाभन्दा अर्को खुट्टा पातलो हुँदै गएको छ, बिरामीलाई चाहिँ आफ्नो दैनिकी गर्नलाई जस्तै बाहिरभित्र गर्नलाई यदि कोही मान्छे अफिसमा जागिर खान्छ भने उसलाई अफिस गएर काम गर्नलाई गाह्रो भइरहेछ रोगकै कारणले, र उसलाई चाहिँ बस्न उठ्नलाई कसैको सपोर्ट चाहिएको छ, उसलाई दिसा पिसाब चाहिँ रोकिने समस्या अथवा अलिक गाह्रो गरेर आउने समस्या भइरहेको छ, यस्तो बिरामीहरूले चाहिँ अपरेसन गर्नै पर्छ, त्यसको विकल्प छैन। तर जुन बिरामीको नसा चेपिएको छ र उसलाई आफ्नो दैनिकी गर्नलाई पनि गाह्रो छैन र जसलाई चाहिँ दबाईले पनि काम गरिरहेको छ, जसले आफ्नो नसा चेपिनुभन्दा अगाडिको अवस्थाबाट त्यति धेरै लाइफस्टाइल मोडिफाई गर्नु परेको छैन, जसको हात खुट्टाहरू सुकेको छैन, जसको हात खुट्टाहरूमा छोको नथाहा पाउने भएको छैन, त्यस्तो बिरामीहरूमा चाहिँ अपरेसन नगर्दा पनि हुन्छ।
कतिपयले अलिकति बाहिरको ट्र्याकभन्दा बाहिर गए डर छ, कतिपय यहीँ कोलपुरकै बिरामीहरू काठमाडौँ, न्युरो विभिन्न ठाउँमा धाएको पाइन्छ, यहाँहरू जस्तो विज्ञ भएको ठाउँमा। अनि उहाँहरूले के भन्छ भने अपरेसन, नसा चेपिएको अपरेसन गर्यो भने त्यो अलिकति मात्रै असफल भयो अथवा केही मिस्टेक भयो भने शरीरको तल्लोको अङ्गै चल्दैन, त्यस कारण अपरेसन the लास्टमा मात्रै गर्नुपर्छ भन्नेमा धेरै त्यस्तो यहाँले भने जस्तै उपचारका विधिहरू भए पनि गर्दैन, किन
हो, अब यस्तो छ हो, यो चाहिँ एकदम एकदम सही भन्नु। हाम्रो जनमानसमा चाहिँ अब जस्तो अपरेसनै गर्नुपर्ने खालको बिरामी आउँदा पनि हामीले अपरेसन गरौँ भन्दाखेरि उहाँहरू चाहिँ हिचकिचाउनुहुन्छ, ढाडको नसाको अपरेसन गर्न हुँदैन भन्छन् गाउँघरतिर भनेर अलिकति हिचकिचाहट चाहिँ प्राय धेरै जस्तो बिरामीहरूमा देखिने गर्छ। अब केही हदसम्म हेर्ने हो भने नसाको अपरेसन एउटा विज्ञले, एक्सपर्टले एउटा राम्रो ठाउँमा गरिएन भने चाहिँ त्यसले मूल मेरुदण्डमा चोट पुर्याएर सधैँभरि प्यारालाइसिस हुन सक्ने सम्भावना चाहिँ रहन्छन्। अब यी घटनाहरू हेर्ने भने एकदम एकाध हजारौँ लाखौँमा एकाध घटनाहरू हुन्। त्यो बाहेक चाहिँ यसको सफल उपचार नै हुन्छ अपरेसनबाट, त्यस्तो डराउन पर्ने अवस्था होइन।
डराउनु पर्ने केही
र अपरेसन गरिसकेपछि पनि फेरि रोग आयो, फेरि रोग सुरु भयो जुन भनिन्छ, अब अघि मैले भनिहालेँ हजुरलाई, जसरी हाम्रो मेरुदण्डमा चाहिँ L1 L2 L तल्लो ढाडको मात्र कुरा गरौँ अहिले, तर यो सबै हामीसँग त मैले अघि भने जस्तै सर्भाइकलमा 8वटा, अर्को डोर्सल थोरासिक भन्छौँ त्यसमा 12वटा, त्यसपछि लम्बरमा 5वटा होइन, 7वटा, 7 12 5 5 5 गरेर सबैबाट चाहिँ एउटा नसा र डिस्क हुन्छ। तर अब कुनै पनि बिरामीको ढाडको नसा च्यापियो, खुट्टाहरूमा समस्या आयो भनेर अपरेसन गर्दाखेरि यदि त्यो बिरामीको नसा 4 नम्बरकोमा च्यापिएको थियो, मानौ 4-5 नम्बरमा च्यापिएको थियो लम्बरको भने, र त्यहाँ अपरेसन गर्दाखेरि 4 र 5 नम्बरकै अपरेसन गरियो, तत्काल चाहिँ ठिक भयो। तर एकचोटि नसा चेपिसकेको बिरामीको फेरि अर्को लेभलमा गएर नसा चेपिन सक्छ, त्यो भनेको 5 S1 मा गएर नसा चेपिन सक्छ र ती समस्या फेरि देखिन सक्छ। यो कारणले गर्दाखेरि चाहिँ बिरामीहरूले चाहिँ यो चिज नबुझ्दा चाहिँ फेरि दोहोरिन्छ भन्नुको कारण। अब यो चाहिँ अलिकति धेरै जस्तो बिरामीहरूमा देखि, धेरै जस्तो भन्दा पनि जस भेटिरहेको हुन्छौँ यस्तो, एकचोटि अपरेसन एउटा लेभलमा हुन्छ र फेरि नसा चाहिँ अर्को लेभलमा च्यापिन्छ। तर बिरामीको बुझाइमा चाहिँ त्यही पुरानै चेपाइ भयो, त्यही ठाउँमा अपरेसन राम्रो भएन, अपरेसन गर्दाखेरि पनि सफल नहुँदो रहेछ भन्ने गलत अपरेसन भयो भनेर त्यस्तो भाष्य निर्माण हुन्छ।
गलत अपरेसन भयो,
तर अब साइन्टिफिकल्ली हेर्ने हो भने चाहिँ हाम्रो नसा चाहिँ हरेक लेभलमा चेपिने सम्भावना छ र त्यो सम्भव पनि छ। एकैचोटि दुईवटा ठाउँमा चेपिएको भने दुवै ठाउँमा पनि अपरेसन गरिन्छ। तर बिरामीको अलिकति बुझाइमा गलत भएको कारणले गर्दा अपरेसन सफल हुँदैन भन्ने भाष्य निर्माण भएको, त्यो लेभलको अपरेसन चाहिँ सफलै भएको, उहाँको फेरि अर्को ठाउँमा चेपिएको र यदि त्यो पनि पहिलाको जस्तै दुःख दिने किसिमको छ भने फेरि पनि अपरेसन गर्नुपर्ने हुन्छ र त्यो अर्को लेभलमा हुनसक्छ।
नसा च्यापियो र समस्या भयो, सर्भाइकल स्पाइन भनौँ न, डाक्टर साहबले भने सर्भाइकल स्पाइन घाँटीको, त्यो घाँटीको गर्दाखेरि मान्छेलाई रिङ्गटा लाग्ने किन हुन्छ?
यस्तो छ,
यहाँले त हात खुट्टा हात मात्रै चल्न गाह्रो हुन्छ, हात खुट्टा हात हुन्छ मात्रै कुरामा आयो, तर त्यो त्यस्ता मान्छेहरूको चाहिँ नि रिङ्गटा लाग्ने, भमिट आउने त्यस्तो
अनि यस्तो छ, अब यो जुन हाम्रो सम्पूर्ण शरीरको ब्यालेन्स छ त्यो चाहिँ हाम्रो यो मूल मेरुदण्डबाटै आउँछ। कुनै पनि हड्डी चाहिँ माथिल्लो भागमा खियो, त्यहाँ घोटियो र नसा चेपियो र त्यसले मेरुदण्डमा पनि असर गर्यो भने चाहिँ अब अहिले हामीले चाहिँ यो जुन हात खुट्टामा जाने नसाहरू छ त्यसको मात्र कुरा गर्दैछौँ र यी सम्पूर्ण नसाहरू चाहिँ मेरुदण्डबाट आउँछन्, मूल स्पाइनल कर्डबाट आउँछन् कि। मेरुदण्ड भनेको हाड हड्डी भयो, त्यसको बिचमा जुन हाम्रो हात खुट्टा सम्पूर्ण स्नायु दिमागसँग जोडिएको हुन्छ त्यो चाहिँ मूल स्पाइनल कर्डबाट आउँछ। यदि हड्डी खिने प्रक्रियाले त्यो नसा च्यापिने सँगसँगै मूल मेरुदण्डमा पनि असर गर्यो भने चाहिँ हजुरले भने जस्तो सिम्टम्सहरू देखिन्छन्।
त्यो क्रिटिकल पोजिसनमा पुगिसकेको हुन्छ।
यो चाहिँ अझै बढ्दो अवस्थामा छ भनेर बुझ्न पर्यो।
एकजना महिलाले सोध्नु भएको छ, डाक्टर साहब मेरो बच्चा जन्मियो तर हात खुट्टा नचलेको, चल्दैन, के गर्ने होला? हात खुट्टा बच्चा त छ तर हात खुट्टाहरू केही चल्दैन, जहाँ गएर उपचार गर्दा पनि भएन, म डाक्टर साहबको आउँ भनेर सोध्नु भएको छ।
अब यत्तिकै भन्न चाहिँ गाह्रो छ के भयो होला भनेर, तर अब कुनै पनि बच्चा जन्मिने बित्तिकै उसको हात खुट्टा चल्दैन भने चाहिँ पहिलो कुरा चाहिँ बच्चा कहाँ जन्मिएको हो त्यसले धेरै नै म्याटर गर्छ। बच्चा घरमा जन्मिएको हो कि हस्पिटलमा जन्मिएको त्यो थाहा हुनु पर्यो पहिलो कुरा। र यदि जहाँ जन्मिएको भए पनि बच्चा जन्मिने बेलामा आमालाई बच्चाको त्यो व्यथा भन्छ, जुन लेबर भन्छ, त्यो कति घन्टा लेबर पेन कति घन्टासम्म लाग्यो त त्यो यदि लेबर पेन चाहिँ 12 देखि 14 घन्टा, 10 देखि 8 घन्टाभन्दा माथि लामो समयसम्म लेबर पेन लागेर बच्चा चाहिँ डिस्ट्रेसमा गएको छ र जन्मिने बेलामा धेरै उसको टाउकोमा अलरेडी इन्सल्ट भएको छ भने चाहिँ यसलाई चाहिँ विशेष यसले गर्दाखेरि चाहिँ जन्मिँदाखेरि नै लामो समयसम्मको लेबरले गर्दाखेरि चाहिँ बच्चाको दिमागमा चाहिँ इरिभर्सिबल, कहिले नफर्किने गरेर चेन्जेसहरू हुन्छ।
लेबर पेन हुँदाखेरि
त्यसलाई चाहिँ हामीले सेरेब्रल प्याल्सी भन्छौँ। र यो सेरेब्रल प्याल्सीको उहाँले भनेअनुसार चाहिँ यो सेरेब्रल प्याल्सीको ठ्याक्कै फिचर हो। अब यदि त्यस्तो हो भने चाहिँ अब पुनर्स्थापनातिर जानुपर्छ। अब उपचार भन्दा पनि बच्चालाई चाहिँ भोलि फ्युचरमा चाहिँ कसरी एउटा सजिलो जीवनयापन गराउने भनेर त्यसको पुनर्स्थापना केन्द्रहरू छन्। त्यसमा अब बच्चालाई यदि व्हिलचेयरमा बस्ने सक्नेसम्म बनाउन सकियो भने व्हिलचेयर चलाउन सिकाउने। अब त्यो चाहिँ यत्तिकै भन्नुभन्दा पनि एक बच्चा नहेरिकन भन्न चाहिँ अलिकति अप्ठ्यारो चिज हो।
एकचोटि बच्चा देखाउनुहोस्, हेराउनुहोस्, त्यसपछि गुड एडभाइस तपाईँले पाउनुहुन्छ।
तर हजुर हजुर, तर हजुरले भनेअनुसार क्वेसन आएअनुसार मोस्ट प्रोबेबली चाहिँ सेरेब्रल प्याल्सीको कुरो हुन्छ।
त्यस्तोमा यस्तो समस्या देखिन्छ।
हजुर हजुर।